Hi everyone, good morning. मैले के एकजना हुनुहुन्छ नि उर्मिला बर्तौला के निर्मला बर्तौला, सरी है, मैले उहाँको नाम चाहिँ बर्तौला चाहिँ मलाई याद भयो। मैले अघि भर्खर पनि उहाँको भिडियो हेरेको थिएँ है। उहाँले त्यो के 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 केराका पत्ताहरू के के लगाएर धान गहुँहरू के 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 को डिजाइन गरेर भिडियो बनाउनुहुन्छ नि, हो उहाँ म्यामको चाहिँ मैले आज बिहान एउटा भिडियो देखेँ, अनि अस्तिको दिन पनि एउटा भिडियो देखेको थिएँ। त्यही एउटै भिडियो हो या अर्को भिडियो मलाई थाहा भएन। अनि मलाई यो उहाँको कुराको लागि चाहिँ मलाई के बोल्न मन लाग्यो कि उहाँले चाहिँ दुईवटा भिडियोमा सेम कुरा भन्नुभएको छ होइन। अनि उजवाको क्रिम लगाएको मेरो चाहिँ छाला स्किन पातलो भयो, अनि लाउन छोडेपछि यहाँ दाग आयो। अनि मैले आफ्नो यही रिभ्यू दिएको, मलाई चाहिँ एकदमै धेरै गाली आयो। अनि गाली त कसलाई गरेको मैले पनि देखिरहेको थिएँ होइन। अनि नजाने गाउँको बाटो नसोध्नु भनेर म चाहिँ हत्तपत्त चाहिँ गरिहाल्दिनँ, रियाक्ट गरिहाल्दिनँ। अनि उहाँले फेरि यो भिडियोमा इनबक्समा मैले कसकोबाट किनेको नि भनेको छुइनँ, केही पनि भनेको, इनबक्समा पनि मेसेज गर्ने, भिडियोमा पनि गाली गर्ने, अनि मैले झुटो रिभ्यू दिनुपर्ने हो र भनेर उहाँले समग्रमा भिडियोको आशय यही थियो। हेर्नुहोस्, उजबा होस्, गुजबा होस्, बुजबा होस्, तपाईँहरू मसँग पनि आइलाग्नु होला, तर आइलाग्दाखेरि एउटा तर्कमा लजिकमा टेकेर बोल्नुहोस् होइन, तथा नाम गाली गर्ने यो त्यो पर्सनल कुरामा जाने नगर्नुहोस् है। तपाईँको त्यो उजबा गुजबा बुजबा के हो? तपाईँले यो आफूले घरमा उत्पादन गरेको चिज पनि होइन, तपाईँले आफ्नो घरमा उत्पादन गर्नुभएको चिज हो न नेपालमा मेड इन नेपाल हो, न चाहिँ तपाईँहरूले आफूले बनाउनु भएको चिज हो। यदि त्यो होइन भने तपाईँले बिक्री गरेका सामान, हामी त विक्रेता मात्रै हो नि त, क्रेता र विक्रेता मात्रै हो। मैले पनि लुगा कपडाहरू बेच्छु, कसैले चाहिँ अब सामान अनुसारको हुन्छ, धेरै सस्तो सामान भयो भने भुवासुवा जान पनि सक्छ, राम्रो सामान भयो भने होइन किटान गरेर ठोकेर बेच्न सकिन्छ। जस्तो मैले अहिले ब्यागहरू चाहिँ के अरे कुनै प्योर ब्रान्डेड ब्यागहरू, कुनै चाहिँ ब्रान्डिङ गरेका ब्यागहरू बिक्री गर्ने गर्छु। त्यसको लागि मैले चाहिँ भन्न सक्छु एक दुई वर्ष राम्रो राम्रो मजाले चल्छ भनेर भन्न सक्छु होइन, ग्यारेन्टी दिन सक्छु। तर स्किन जस्तो कुरामा न आफूले बनाएको न आफ्नो देशमा बनेको, तपाईँले अर्काको देशको सामान बेचिरहनु भएको छ अनि भने तपाईँलाई कसैले राम्रो रिभ्यू दिँदाखेरि चाहिँ दिन लाउने अथवा दिँदाखेरि चाहिँ तपाईँ एकदमै खुसी हुने, अनि मलाई राम्रो भएन, सुट भएन भन्दाखेरि तपाईँले गाली गर्न पाउनुहुन्न क्या, बुझ्नुभयो नि? यति कुरा चाहिँ बुझ्नुपर्छ। ठुलो ठुलो स्वर, चर्को चर्को स्वर, घाँटीको नसा फुलाएर मात्रै कोही मान्छे जान्ने बुझ्ने सुन्ने हुँदैन। भ्युवर्स फलोवर भ्युवर्स धेरै छ भने भन्दैमा एकदमै तपाईँ सही हुनुहुन्छ भन्ने हुँदैन है, बुझ्नुभयो नि? त्यही भएर तपाईँको सामान तपाईँ बिक्री गर्नुहोस्, तपाईँले अब भ्रममा राख्न सक्नुहुन्छ अथवा अनेस्ट नै हो सामान बेच्न सक्नुहुन्छ, बेच्नुहोस् होइन। तर तपाईँलाई कसैले चाहिँ मलाई यस्तो भयो भनेर रिभ्यू दिँदाखेरि तपाईँले कसैलाई पनि तथा नाम गाली गर्ने, मुख छाड्ने, ए चिच्याउने गर्न पाउनुहुन्न क्या, बुझ्नुभयो नि? अनि तपाईँहरू युज गर्नेहरूले पनि के बुझ्नुपर्छ नि, कुनै पनि चिज चमत्कार हुँदैन यार, केही पनि चमत्कार हुँदैन। म हेर्नु सनस्क्रिन पनि लाउँदिनँ, म नि सनस्क्रिन पनि युज गर्दिनँ आजकल त झन्। सनस्क्रिन लायो पसिनै पसिना आउँछ, म अहिले केही पनि युज गरिरहेको छैन होइन। अनि कहिले कहिले कहीँ जानु पर्दा यसो लिपस्टिक दल्छु भने बिर्सिन्छु, ओठ कालै ओठ लिएर हिँडिरहेको हुन्छ होइन, यसो हल्का रातो रातो पार्न पाए त राम्रो देखिन्छ नि त। अनि मैले सनस्क्रिन पनि युज गरेको छुइनँ होइन। अब आफ्नो आफ्नो उमेर हुँदैछ होइन, म चाहिँ अहिले सप्लिमेन्टतिर ध्यान दिइरहेको छु होइन। मलाई अब मेनोपोजको फेजमा छु म फर्स्ट उसमा, अनि म यो रोयल जेली युज गरिरहेको छु होइन। यो रोयल जेलीले मेरो यहाँ देख्नु भएको छ नि सब पिम्पल्सहरूको दाग, यो खाने बित्तिकै मेरो यो पिम्पल्सहरू आउन छोड्छ र दाग पनि बिस्तारै हराउँछ, फेसमा ग्लो आउँछ। त्यही भएको भएर तपाईँहरू दल्नेहरू पनि के चाहिँ विचार गर्नुहोस् भने दलेर हुने होइन क्या, दलेर हुँदैन के, दलेर त क्षणिक मात्रै हो। जति दले पनि तपाईँको त्यो पर्मानेन्ट रूपमा राम्रो हुने होइन, नराम्रो चाहिँ हुन्छ। रिङ्कल आउँदै जान्छ, बरु दागहरू आउँछ, स्किनमा छालाका के कति थोक प्रब्लमहरू हुन्छ। अनि अर्को जुन चमत्कारिक रूपमा चाहिँ तपाईँको कालो पोतोहरू जान्छ नि, त्यो भनेको त झन् यति नराम्रो केमिकल युज गरिएको हुन्छ नि, त्यस्तो चिज तपाईँहरूले कुनै पनि युज नै गर्न हुँदैन, बुझ्नु भएन?
काठमाडौँको नेपालको लागि चाहिँ डक्टरहरूले भन्नुहुन्छ 30 प्लसको चाहिँ सनस्क्रिन युज गर्दा हुन्छ भनेर होइन। अनि नेपालीको लागि डक्टरले रेकमेन्ड गरेको, डक्टर नेपालकै लागि भनेर बनाएर पठाइएका चिजहरू मात्रै नेपालीले युज गर्नुपर्छ कि। जस्तो फर सेल्स फर नेपाल भनेर इन्डियाले पठाएको हुन्छ खानेकुरा दल्ने कुराहरू होइन, त्यो मात्रै युज गर्नुपर्छ कि। हामीले अब कहाँ खाडीको कति 60 डिग्रीमा घाममा हुने अनि कहाँ चिसो ठाउँमा के त्यस्तो चिजहरू हामीले चाहिँ हाम्रै रहनसहन नेपालकै भूगोल अनुसार म्याचिङ गरेर मिलाएर बनाएको चिजहरू नै दल्ने गर्नुपर्छ। त्यस्तो धेरै त्यो एकदम जादु चमत्कार हुन्छ पोतो जान्छ भनेर चाहिँ जाँदैन। तपाईँको पोतो जान्छ नि अनुहारमा ले जाँदैन होइन। तपाईँले सप्लिमेन्टहरू खानुहोस् होइन, सप्लिमेन्ट खानुभयो भने तपाईँको पेटहरू पनि शरीर पनि हेल्थमा पनि सुधार आउँछ, फेसहरूमा पनि सबै थोकमा सुधार आउँछ। यो मेरो आफ्नो नलेज हो करिब 2 वर्षदेखिको होइन। अनि मैले युज गर्दा एकदम राम्रो भइरहेको हुन्छ। अलिकति महँगो पर्छ 4000 4500 या कहिले कहिले ए त्यत्रो महँगो के खानु भनेर खान छोड्यो। अनि फेरि यो मेनोपोजको फेजमा के के प्रब्लमहरू हुन्छ, हर्मोन इम्ब्यालेन्सहरू, अनि मैले यो रोयल जेली खान थालिसकेपछि यसलाई ब्यालेन्स गर्छ। सो कोही पनि भ्रममा नपर्नु होला, कुनै पनि चिज दलेर तपाईँको स्किन चाहिँ राम्रो हुन्छ भनेर दलेर हुँदैन। त्यो क्षणिक मेकअप गर्दाखेरि राम्रो देखिने मात्रै हो होइन। अनि क्षणिक तपाईँको त्यो गयो भने पनि तपाईँको स्किनमा साइड पछिलाई चाहिँ साइड इफेक्ट चाहिँ हुन्छ, रिङ्कल आउने, के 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 छाला पातलो हुनेदेखि लिएर धेरै चाहिँ हुन्छ। त्यही भएको भएर यो बिक्रीका लागि बनाइएका होइन प्रशोधित साधनहरूलाई एकदम विश्वास गरेर ए एकदमै के के नै तपाईँको लागि तपाईँको स्किन टेस्ट गरेर त बनाएको हुँदैन नि त, हुन्छ। डक्टरले विदेश विदेशका मान्छेहरूले गल्फ कन्ट्रीतिर कता कतातिर उत्पादन गरेका चिजहरू तपाईँको स्किनलाई टेस्ट गरेर बनाएको हुन्छ, हुँदैन नि त। घामबाट बच्नुहोस्, बचाउनुहोस् होइन, छाता ओढ्नुहोस्, मास्क लाउनुहोस्, चस्माहरू लाउनुहोस् अनि सनस्क्रिन लाउनुहोस् है। सनस्क्रिन चाहिँ राम्रो खालको बरु सनस्क्रिन चाहिँ डक्टरकोले रेकमेन्ड गरेका सनस्क्रिन हुन्छ नि, बरु स्किन डक्टरलाई देखाउनुहोस्। या काठमाडौँमा आउनुहोस्, म स्किन डक्टरको ठाउँ देखाइदिन्छु। अनि स्किन डक्टरकोमा जानुहोस्, चेकअप गराउनुहोस् अनि उहाँले दिएको सनस्क्रिन र मोइस्चराइजर चाहिँ युज गर्नुहोस् है। अनि त्यही तरिकाले त्यही मेथडले युज गर्ने गर्नुहोस्। घामबाट बच्नुहोस्, छाता ओढ्नुहोस्, घाममा धेरै नहिँड्नुहोस् अनि राम्रा खालका सप्लिमेन्टहरू यो सप्लिमेन्टहरू खानुहोस्। यो सप्लिमेन्ट मेड इन नेपाल हो, बुझ्नुभयो? यो सप्लिमेन्ट मेड इन नेपाल हो। म तपाईँलाई यसको हेड अफिसमा लगिदिन्छु, यसको हस्पिटलमा लगिदिन सक्छु, बुझ्नुभयो? हो, यसरी ग्यारेन्टी दिनु पऱ्यो कि यसरी ग्यारेन्टी दिन सक्ने चिजहरू बेच्दाखेरि मात्रै हो कि, नभए यत्तिकै अर्काका देशमा बनाएका चिजहरू बेच्ने अनिखेर तपाईँको ब्याड रिभ्यू आयो भन्दा गाली गर्न पाउनुहुन्न तपाईँले। यो सप्लिमेन्ट मैले क्रिम दल्नु भनेको छुइनँ, यो तपाईँको स्वास्थ्यसँग सम्बन्धित छ होइन। पौष्टिक, यो चाहिँ औषधिजन्य पौष्टिक तत्त्व हरेक उमेर हरेक रोगले खान मिल्छ। यसको म तपाईँलाई हेड अफिस आउनुहोस्, हेड अफिस महाराजगञ्जमा लगिदिन्छु र चाहिँ एपीथेरापी हस्पिटलमा थाई एमबीसँगको यसको हस्पिटलमा म तपाईँलाई लगिदिन्छु। यसरी ग्यारेन्टी दिन्छु र यसको ग्यारेन्टी चाहिँ कसले लिन्छ भन्दाखेरि हेड अफिसले लिन्छ, बुझ्नुभयो नि। सो गाली नगर्नुहोस् ल, आफ्नो काम गरी खानुहोस्, बेच्नुहोस्, भ्रमै छ र भए पनि जे गरेर भए पनि, तर आफूले बनाएको होइन, आफूले उत्पादन गरेको होइन, आफ्नो देशमा बनेको होइन। कसैले ब्याड रिभ्यू अथवा जे हो त्यो रियल रिभ्यू दियो भनेर तपाईँले गाली गर्न चाहिँ पाउनुहुन्न ल। Thank you.